अहिलेकै अवस्था त यो लामो समय रहने देखिन्छ। अब हामी नयाँ शैक्षिक सत्र चाहिँ कसरी अगाडि बढाउँछौँ विद्यालय शिक्षाको?
अब विद्यालय शिक्षाको नयाँ शैक्षिक सत्र अब अहिले भर्खरै हामी फरक ढङ्गले बढाइहाल्न सक्ने अवस्थामा त हामी छैनौँ। संसार नै त्यो पूर्ण ढङ्गले अर्को मोडबाट जाने अवस्थामा देखिन्न। तैपनि एउटा यो जुन सरकारले वैकल्पिक विधिबाट पठन पाठन सुरु गर्ने भनेर जो कार्यक्रम सञ्चालन गरेको छ, अहिले सुरु भएको छ, यो पनि फलदायी नै छ। कतिपय ठाउँमा यो यसको पहुँच जहाँ जहाँ पुगेको छ त्यसले पनि पठन पाठनलाई थप सहयोग गरेको छ। अब यसको अलावा अर्को त हाम्रो जस्तो देशमा जहाँ एकाएक संरचना निर्माण हुँदैनन्, प्रविधिको प्रयोग चाहिँ असाध्यै कमजोर छ हामीसँग। त्यस्तो अवस्थामा चाहिँ नि हामी पूर्ण प्रविधिमा आधारित भएर पनि पठन पाठन गराउन सक्दैनौँ। हाम्रा विद्यालयहरूमै प्रविधि पुगेको छैन, विद्युत पुगेको छैन, इन्टरनेट पुगेको छैन, अरू सञ्चारका साधनहरू पुगेका छैन भने आम जनताको घरमा त्यो पुग्न अझै समय लाग्छ। त्यसले गर्दा आम जनताको घरमा त्यो सबै साधनहरू नपुग्दासम्म हामीले अन्य वैकल्पिक विधिबाट पूर्ण पठन पाठन गर्ने भन्ने कुरा सबैको हकमा चाहिँ समान ढङ्गले लागू हुँदैन। त्यस कारणले पनि हाम्रो हकमा, हाम्रो जस्तो देशको हकमा यो अहिले विगतमा जस्तै नियमित मोड द्वारा पठन पाठन गर्ने विधि नै उपयुक्त हुन्छ। अब तर त्यसलाई मिसाएर मिक्स मोडलमा जाने, सम्भव भए जति चाहिँ नि अब अरू विकल्प पनि युज प्रयोगमा ल्याउने, अनि नियमित मोडलाई पनि अब हप्तामा 6 दिन पठन पाठन गर्न सकिन्न भने 3 दिन अथवा 2 दिन ग्रुपमा पठन पाठन गराउने, अनि त्यसलाई चाहिँ फेरि विद्यार्थीलाई टास्क दिने, अनि उनीहरूले काम गर्ने, पढाइको मोड चाहिँ चेन्ज गर्ने, त्यसरी पनि जान सकिन्छ। यो वैकल्पिक विधिबाट पठन पाठन सुरु गर्ने भनेर जो सुरु भएको छ यसले पनि इङ्गित चाहिँ त्यतै गरेको छ। तर हामी फेरि पनि के त भन्दा रेगुलर मोडमा नै हामी बढी भर पर्नुपर्छ र केही समयपछि रेगुलर मोड सुरु हुन्छ होला भन्ने आशामै छौँ हामी।
अन्त यो दूरशिक्षा भनेको धेरै पहिलादेखि प्रयोग हुँदै आएको हो होइन, तैपनि अहिले पछिल्लो समय अनलाइन धेरै बढ्यो, विद्यालयहरूले पनि पढाइरहेको, निजी कतिपय ठाउँमा सरकारी ठाउँहरूमा पनि थुप्रै ठाउँमा पढाइ भइरहेको छ। यसको प्रभावकारिता चाहिँ फिडब्याक सरहरूले कस्तो पाउनुभयो?
हुन त यो अस्ति भर्खर सुरु भएको छ होइन, धेरै भएको छैन सुरु भएको, त्यस कारण प्रभावकारिता मूल्याङ्कन गर्ने बेला पनि भइसकेको छैन। फेरि सरकारले सुरु गर्यो, सुरु गर्ने बित्तिकै सबै ठाउँ पुगिहाल्यो भन्ने पनि होइन।
हो।
अनि फेरि स्थानीय सरकारहरूले विद्यालय सञ्चालन गर्ने हो, स्थानीय तहहरू चाहिँ नि धेरै जसो केमै व्यस्त रहे भन्दा यो कोरोनाको व्यवस्थापनै व्यस्त रहे। क्वारेन्टाइन बनाउने, त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, सङ्क्रमितहरूलाई व्यवस्थापन गर्ने, नयाँ आउनेहरूलाई व्यवस्थापन गर्ने, अनि लकडाउनको बिचमा त्यो व्यवस्थापनमा धेरै मुस्किलहरू पनि आए र धेरै स्थानीय तहका चाहिँ नि कामहरू त्यता केन्द्रित भए।
हजुर।
त्यसले गर्दा पनि यो पढाइको कुरा अलि त्यति धेरै अब प्राथमिकतामा पर्न सकेन, जीवन नै प्राथमिकतामा पर्ने स्वाभाविक पनि हो। त्यसले गर्दा अब बिस्तारै यसको क्वारेन्टाइनहरू पनि खाली हुँदै गएको अवस्था यो देखिँदैछ। सङ्ख्या धेरै कम भएर आएको छ। बाहिरबाट आउने सङ्ख्याहरू पनि खास गरी भारतबाट आउने सङ्ख्या पनि घटेर गएको छ। यो घटेर गइसकेपछि गयो भने र क्वारेन्टाइनहरू खाली भयो भने अब सामाजिक दूरी कायम राखेर हाइब्रिड मोडलमा विद्यालय सञ्चालन गर्नुपर्ने हुन्छ। जुन गाउँपालिका नगरपालिकाहरूमा कोरोना छँदै छैन त्यहाँ त अब पूर्ण नियमित मोडमा जान सकिएला। कहीँ कतै भइराख्यो भने पनि त्यसै कारणले पठन पाठन अवरुद्धै गर्ने भन्दा पनि हाइब्रिड मोडलमा जाने, त्यसले गर्दा शिक्षकलाई समुदायमा पठाउने त्यो पनि सुरु भएको छ।
हो।
शिक्षक समुदायमा जाने, अनि क्लासमा बोलाउने विद्यार्थीलाई चाहिँ नि स्कुल विद्यालयमा बोलाउने, हप्तामा केही समय विद्यालयमा आउने, अनि विद्यार्थीलाई काम दिने, अनि त्यो काम गराउने, त्यो विद्यालयको शिक्षकले सम्बन्धित टोल टोलमा गएर विद्यार्थीहरूको अनुगमन गर्ने, सहयोग गर्ने, यो प्रक्रियाको शिक्षा चाहिँ नि अबको केही समय यो चल्छ भन्ने मलाई लाग्छ।
अब 11 को भर्ना प्रक्रिया चाहिँ के हुन्छ अब?
होइन, 11को भर्ना प्रक्रिया हामी खोलिदिन्छौँ।
हजुर।
अब भर्ना भन्नाले अब सरकारले जो भर्ना गर्ने भनेर नखोलिकन त हामीले खोलिँदैन।
हजुर हजुर।
तैपनि हामीले शैक्षिक क्यालेन्डर एउटा जो पब्लिस गर्ने गरेका थियौँ गत वर्षदेखि, साउन 2 गतेबाट 11को पठन पाठन हुने, साउन चाहिँ 16 गतेबाट तपाईँको के अरे 12कोबाट के अरे 2 गतेबाट 16बाट 11को पठन पाठन सुरु हुने भन्ने जुन शैक्षिक क्यालेन्डर थियो, त्यो शैक्षिक क्यालेन्डरलाई अलिअलि सामान्य चेन्ज गर्नु पर्ला, खासै चेन्ज गर्नु नपर्ला भन्ने हामी सोचेका छौँ।
हजुर।
हामी शैक्षिक क्यालेन्डर दिन्छौँ, तर फेरि त्यो शैक्षिक क्यालेन्डर दिने बित्तिकै तुरुन्तै भोलिपल्टै भर्ना सुरु भयो त्यो होइन। नेपाल सरकारले त्यसलाई चाहिँ नै अब भर्ना गर्न उचित छ भन्ने हुनुपऱ्यो, स्थानीय निकायहरू त्यसमा सहभागी हुनुपऱ्यो, विद्यालयहरू खोल्नु पऱ्यो, विद्यालय क्वारेन्टाइनहरू खाली हुनुपऱ्यो, त्यसको निर्मलीकरण हुनुपऱ्यो, व्यवस्थापन हुनुपऱ्यो। यो धेरै कुराहरू बाँकी छ, किनकि कोरोनाको महामारीको बिचमा त्यसै विद्यालय खोलिहाल्यो भन्ने कुरा पनि हुँदैन। तैपनि बोर्डको तर्फबाट गर्ने कामहरू चाहिँ हामी त्यसलाई ढिलो गर्दैनौँ।
हजुर, 12को परीक्षा पनि सँगसँगै छ, 11को हामीले लिएनौँ। अब माध्यमिक शिक्षाको कुरा आइसकेपछि होइन, 12को त पक्कै पनि लिनै पर्ला, किनभने त्यसपछि स्नातक तहमा जानुपर्ने एउटा तहको हिसाबले पनि लिनुपर्छ।
12को
त्यसको लागि कुनै वैकल्पिक माध्यमबाट लिन सकिन्छ कि अथवा?
होइन, 12को हामी अहिलेसम्म त्यस्तो वैकल्पिक माध्यम सोचेका छैनौँ, किन भन्दा 12को परीक्षाको सबै तयारी सकिया हो, 11को पनि सकिया हो।
हजुर
तर 12 चाहिँ नै विद्यालय शिक्षाको अन्तिम परीक्षा भएको हुनाले अहिले भर्खरै वैकल्पिक मोडबाट चाहिँ परीक्षा लिन सकिने अवस्था चाहिँ छैन, किन सबै देशको सबै भागलाई समान ढङ्गले हेर्नुपर्छ हामीले।
हजुर,
र राजधानीमा केही सुविधाहरू भए भन्दैमा बाहिर त्यो सुविधाहरू छैनन्, नभइसकेपछि हामीले अर्को माध्यमद्वारा परीक्षा लिने भन्न सक्दैनौँ।
छैन।
तर हामी अब यो बिस्तारै यो जुन क्वारेन्टाइनको सङ्ख्या घट्दै गएको अवस्था, त्यहाँ बस्ने आवास घट्दै गएको अवस्था देख्दाखेरि दसैँ अगाडिसम्म हामी परीक्षा लिन सक्छौँ कि भन्ने आशा पलाएको छ है। किन भन्दा अब हिजो 1-1.5 लाख 2 लाखसम्म क्वारेन्टाइनमा मान्छे छन् भनेकोमा अब 30-35 हजार मात्रै मान्छे छन् भनेर रिपोर्ट आइरहेको छ। भनेपछि त्यो मान्छेहरू पनि बिस्तारै सन्चो हुँदै घर जाने कुरा र भारतबाट आउने कुरा चाहिँ नि धेरै कम भएर गयो छैन, अब अलिअलि मात्रै छ। भनेपछि क्वारेन्टाइन आवासहरू खाली भइदिए भने हामी त्यसको चाहिँ नि स्थानीय निकायसँग सहकार्य गरेर त्यसको निर्मलीकरण गरेर यसको विद्यालय खोल्ने कुरा भइदियो भने परीक्षा त आखिर एक हप्तामा सकिहाल्छ, एक हप्तामा परीक्षा सकिहाल्छ, ठुलो कुरा होइन। परीक्षा मात्रै लिने कुरा ठुलो कुरा होइन। हामी अब त्यसलाई सञ्चालन गर्न सक्छौँ। विद्यार्थीलाई आफ्नै घरबाट डेढा गर्न नपर्ने गरी परीक्षा लिने व्यवस्थापन हामी गर्न गइरहेका छौँ।
हजुर, त्यो शिक्षा ऐनको 8औं संशोधन गर्दाखेरि पनि तपाईँको कस्तो भन्दाखेरि 10 कक्षासम्म चाहिँ प्रदेशले हेर्ने, 10 कक्षाको परीक्षा वा बोर्ड भन्ने कुरा, त्यसपछि माथि 11 12 चाहिँ बोर्डले हेर्ने भन्ने थियो। यो कार्यान्वयन यो कोरोनालाई नै बिर्सिने हो भने पनि एकछिन कार्यान्वयन त भएको छैन नि, होइन सर? भएन।
होइन, त्यस्तो होइन। अब 10 कक्षाको पनि बोर्डले लिने भनेको थियो, त्यो ऐन चाहिँ नि आउन त संविधान पछाडि आयो, तर पहिले ड्राफ्ट भएको ऐन चाहिँ नि सदनमा थियो, त्यही पास भएर आयो।
हजुर।
त्यसमा चाहिँ नि क्षेत्रीय स्तरमा लिने भनेको छ, प्रदेशमा भनेको छैन। यो जुन सङ्घीय संरचनाको प्रदेश होइन, त्यो पहिलाका विकास क्षेत्र अनुसारको हो त्यो।
ए।
तर त्यसलाई चाहिँ नि पनि हामीले के गर्यौँ, पछाडि बोर्ड आइसकेपछि अब 7वटा प्रदेशको अलग अलग प्यारल सेट बनाएर परीक्षा लियौँ। गत वर्षदेखि त्यो गरेका थियौँ हामीले। किन भन्दा प्रदेशमा कुनै पनि परीक्षा लिने आधिकारिक निकाय नबनेको, कानुनी ढङ्गले तयार नभएको, संरचना तयार नभएको अवस्थामा बोर्डले लिइरहेको परीक्षालाई एकैचोटि छोड्न पनि मिल्दैन थियो। ऐनमा अर्को व्यवस्थापन गरेर छोड्ने कुरा हो अथवा कुनै अर्को तरिकाले छोड्ने कुरा हुन्थ्यो होला, बोर्डले यसरी छोड्न मिल्दैन थियो। नमिलेको कारणले हामीले लिँदै आएका थियौँ र अहिले पनि त्यही तयारीमा थियौँ हामी। 7वटा प्रदेशको 7वटा अलग अलग सेटबाट परीक्षा लिने तयारीमा हामी थियौँ। त्यसलाई महामारीको कारणले रोक्नु पर्यो। त्यस पछाडि क्याबिनेटले त्यसलाई चाहिँ नि अब अहिले परीक्षा सञ्चालन नगर्ने, विद्यालयले लिएको परीक्षाको मूल्याङ्कनको आधारमा प्रमाणीकरण गरिदिने भनेर कानुनमै चाहिँ नि अब खुलाएर पठाइदिएपछि हामीले त्यसलाई फेरि फलो गर्नुको विकल्प छैन। त्यस कारण हामीले त्यसलाई फलो गरेर त्यसमा कार्यविधि बनाएर हामीले सबै जिल्लाहरूलाई, सबै चाहिने विद्यालयलाई जारी गरिसक्यौँ। उनीहरूले काम गरिराखेका छन्। सम्भवतः विद्यालयहरूलाई हामीले 20 गतेसम्म नम्बर समन्वय इकाइमा बुझाउनु भनेर दिएका थियौँ। धेरै जसोले बुझाइसकेको भन्ने खबर आएको छ।
ए
केही कहीँ कतै छुटेको रहेछ भने त्यसलाई पनि हामी फेरि लिएर
हजुर,
अगाडि जान भन्छौँ। र समन्वय इकाइले यो महिनाभित्र हाम्रो अनलाइन सिस्टम छ, त्यो अनलाइन सिस्टममा मार्क्स इन्ट्री गरिदियोस् भन्ने छ। उसले अनलाइन इन्ट्री गरिदियो भने हामी चाहिँ नै लगभग लगभग साउनको दोस्रो हप्ताभित्र हामी रिजल्ट दिने, प्रमाणीकरण गर्ने, सर्टिफिकेसन गर्ने काम गर्छौँ।
यो शैक्षिक सत्र अहिलेको अब जस्तो नर्मल सामान्यतया अवस्था हुँदाखेरि अहिले चैत वैशाखदेखि झन्डै स्कुल लेभल सुरु भइसकेको हुन्थ्यो, नत्र 11को भर्ना पनि लगभग सुरु हुने बेला हो। 11 12 फरक नपर्दादेखि पनि तल्लो लेभल फरक पर्छ। यो शैक्षिक सत्र थोरै समयको बन्छ कि अब त्यो हामीसँग केही
होइन, अब त्यो त थोरै समय बनाउने भन्दा पनि पाठ्यक्रमले तोकेको घन्टा त पढाउनै पर्यो, केही विधा कटौती गरौँला होइन, केही लामा विधाहरूलाई कटौती गर्ने कुरा होला, त्यो बेग्लै कुरा होला। तर अलिकति त सिफ्ट नै हुन्छ होला मलाई, किन भन्दाखेरि लामो समय गयौँ नि त हामी, 2 महिना त पुरै हामीले चाहिँ 2-3 महिना जस्तो नै हामी डिस्टर्बमा गयौँ, 3 महिना जस्तो।
हजुर
3 महिना डिस्टर्ब भइसकेपछि अब साउनबाट सुरु गऱ्यौँ, गर्न सकियो भने पनि 3 महिना त डिस्टर्ब भयो।
त्यो 3 महिनाको कम्पन्सेसन चाहिँ नि खालि बिदा कटौतीबाट मात्रै नहोला कि भन्ने पनि छ। त्यो पनि आउला। त्यस अब हेरौँ कोरोनाको चाहिँ प्रभाव कतिसम्म रहन्छ, यो 3 महिनामा सकिन्छ कि अथवा विद्यालय खुल्छन् कि खुल्दैनन्, खुलेनन् भने वैकल्पिक मोडलाई पनि अब क्लासकै रूपमा मान्यता दिएर जानुपर्ने अवस्था हुनसक्छ, होइन? त्यो कुरा भयो भने अलिकति शैक्षिक सत्र थोरै सिफ्ट हुन पनि सक्छ यो वर्षलाई।
जस्तै यो 12 कक्षालाई पनि विद्यालय शिक्षामा लिइसकेपछि 9देखि 12 चाहिँ अनिवार्य एउटा स्कुलमा हुनुपर्ने, 9 कक्षादेखि 12 कक्षासम्म भन्ने थियो। तर अधिकांश निजी स्कुलहरूमा त्यो पाइँदैन, उनीहरूले अर्कोसँग मिलेर उहाँलाई त्यसलाई कसरी उनीहरूले मिलाइराखेका छन्, बोर्डले के हेरिराखेको यसमा के गर्ने?
होइन, हामीलाई त्यो अधिकार चाहिँ छैन। त्यो विद्यालय व्यवस्थापनको अधिकार चाहिँ नि तपाईँको स्थानीय निकायलाई दिइसकेको छ।
हजुर।
त्यसकारण स्थानीय निकायले नै त्यसलाई हेर्ने हो, ऐन व्यवस्थापन कार्यान्वयन गर्ने हो, होइन? अब हामीले त खालि हाम्रो लेभलको जुन परीक्षा लिने भनेको छ त्यसको लागि आवेदन फारम खुलाउने हो, विद्यार्थी रजिस्ट्रेसन खुलाउने हो। खुलेका विद्यार्थीहरूले त्यसको लागि के भन्दा आधिकारिक विद्यालयको विद्यार्थी हुनुपर्छ, रजिस्टर विद्यालय हुनुपर्छ, मान्यता प्राप्त विद्यालय हुनुपर्छ। त्यो मान्यता प्राप्त विद्यालयको डकुमेन्टसहित हामी कहाँ चाहिने विद्यार्थीहरूले रजिस्ट्रेसन गरेपछि हामी त्यसको परीक्षा लिइदिने कुरा हो। त्यो सम्बन्धनको कुरा हाम्रोमा परेन। हामी कहाँ परे भए हामीले लागू गर्थ्यौँ होला, हामी कहाँ नपरिसके स्थानीय निकायले ऐनलाई कार्यान्वयन गर्नलाई उनीहरूले पनि गर्लान्। अब सङ्घीय शिक्षा ऐन अब अहिले विचाराधीन नै छ भन्छन्, होइन? सङ्घीय शिक्षा ऐन नआइकन त्यो काम हुँदैन। सङ्घीय शिक्षा ऐन आइसकेपछि स्थानीय त्यसै अन्तर्गत बसेर प्रदेशले आफ्नो ऐन बनाउँछ, त्यो ऐनले चाहिँ नि यी कुराहरूलाई कार्यान्वयन गर्ला।
हजुर, त्यसको मतलब अब बोर्डले चाहिँ त्यो समन्वय मात्रै गरिदिन्छ, अरू कुराहरू परीक्षा मात्रै लिन्छ।
बोर्डले परीक्षा मात्र लिन्छ, परीक्षा मात्र लिन्छ। हामीलाई चाहिने रजिस्ट्रेसन गराउँछौँ हामी, विद्यालय रजिस्ट्रेसन, विद्यार्थी रजिस्ट्रेसन गराउँछौँ, तर सम्बन्धन हाम्रो पाटो परेन, होइन? सम्बन्धन र अनुमतिको पाटो हामीलाई नपरे हुनाले त्यो त स्थानीय सरकारसँग छ, स्थानीय सरकारले नै त्यसलाई मिलाउने हो।
बुझ्नु भएको छ होला नि, अब यो खुलेर भन्दा पनि फरक पर्दैन, किनभने हामीसँग यत्रो धेरै स्थानीय 753वटा स्थानीय तह छन् होइन, कति सक्षम छन् सर विद्यालय तह चलाउनको लागि?
हजुर,
किनभने
अहिले यस्तो भयो, अब ऐनले त्यसलाई दिइसकेपछि, संविधानले नै त्यसलाई दिइसकेपछि तिमीहरू असक्षम छौ भन्न त मिल्दैन, मिल्दैन। सक्षम छैनन् भने सक्षम बनाउने हो, सक्षम बनाउने हो, होइन? त्यसलाई कसरी सक्षम बनाउन सकिन्छ, केन्द्र सरकारले कति सपोर्ट गर्ने, प्रदेशले नजिकबाट कति सपोर्ट गर्ने, स्थानीय सरकार आफै पनि कानुन बनाउन सक्ने गरी गएको छ। थुप्रै बजेटहरू स्थानीय सरकारलाई गएका छन्, शिक्षाको बजेटहरू गएका छन्, निर्माणका बजेट गएका छन्, थुप्रै बजेट त्यहाँ गएका छन्। भनेपछि अब एकै ढङ्गले सबै स्थानीय तहहरू एउटै हुन्छन् भन्न त सकिन्न। तैपनि हिजोको स्थानीय निकाय होइनन् यिनीहरू, यिनीहरू चाहिँ आफै नियम बनाउन सक्छन्, ऐन बनाउन सक्छन् एक ढङ्गले, होइन? गजेट प्रकाशन गर्न सक्छन्, आफ्नै बजेट हुन्छ, उनीहरू कर उठाउन सक्छन्। भनिसकेपछि अब शिक्षामा व्यवस्थापन गर्ने जिम्मा पाइसकेपछि अब कमजोर व्यवस्थापन भएका निकायहरूले पनि त्यसलाई बलियो बनाउँछन् भन्ने नै आशा हो।
हजुर,
हामीले अवलम्बन गरेको बाटो यही भएपछि देशले जे अवलम्बन गर्यो त्यसलाई तिमीहरूले सक्दैनौ भन्न त मिल्दैन।
त्यो त मिलेन कि जस्तो पहिला त्योभन्दा पहिलाको शिक्षा प्रणाली र अहिले पछिको बुझ्दाखेरि चाहिँ कस्तो फरक पाउनु भएको छ सर?
होइन, पहिलाको केन्द्रीकृत थियो, त्यसमा केन्द्रीकृत शिक्षा प्रणाली अथवा केन्द्रीकृत व्यवस्थापन चाहिँ सही भएन, जनताको पहुँचमा पुगेन, जनताको घर दैलोमै सरकारको उपस्थिति चाहियो भनेर शिक्षा, स्वास्थ्य अनि अरू विकास निर्माणका कुराहरू, कृषि, अरू रोजगारीका अवसरहरू, यो थुप्रै कुराहरू चाहिँ नि घर दैलोमा नै सेवा दिने गरी निकाय चाहियो भने हुनाले त्यो कल्पना गरेर सङ्घीयता आएको। त्यस कारणले त्यो कल्पना गरेर अहिले 3 तहको सरकार बनाएको छ, भर्खरै एउटा कार्यकाल अब चलिरहेछ। त्यस कारण एउटै कार्यकालमा सबै कुरा पुरा त हुँदैनन्, होइन? अब नयाँ ढङ्गको संविधान कार्यान्वयन गर्ने सवालमा तर अहिले जे कार्यान्वयन गरिराखेका छन् स्थानीय निकायहरूले त्यो गर्दा सक्दै सक्दैनन् कि भन्ने कुरा चाहिँ होइन रहेछ। किनकि कोरोनाको चाहिँ नि व्यवस्थापन पनि राम्रैसँग गरेका छन्। अब कमी कमजोरीका बावजुद पनि यो नयाँ कुरा भयो, फेरि हाम्रो स्थानीय सरकारले गरेका छ, त्यहाँ केन्द्र सरकार प्रदेश सरकारले खासै ठुलो व्यवस्थापन रोल लिएका छैनन्। भनेपछि यिनले नसक्ने कुरा भन्दा पनि अब सिक्दै चलाउँदै जाने कुरा नै रहेछ।
अहिले थुप्रै सरकारी विद्यालयलाई विशेष गरी क्वारेन्टाइन बनाइएको छ, कति ठाउँमा आइसोलेसन छ। क्वारेन्टाइन बनाइएका, आइसोलेसन बनाएका ठाउँमा भोलि विद्यार्थीहरू जाँदाखेरि उनीहरूलाई मनोवैज्ञानिक त्रास हटाउनको लागि पनि के हुन्छ अथवा उनीहरू कतिको त्रास भएर कसरी आउन सक्छन्, सजिलै विद्यालयमा आउन सक्ने वातावरण परीक्षा दिन वा नियमित कक्षाको लागि भोलि कसरी अगाडि बढाइन्छ?
अब एउटा त पहिलो कुरा त यो क्वारेन्टाइनहरू सबै खाली हुनु पर्यो, खाली भएर त्यसलाई सफा गर्नु पर्यो, त्यसलाई निर्मलीकरण गर्नु पर्यो वास्तविक ढङ्गले, त्यो चाहिँ हो। त्यसको अर्थ चाहिँ नि अब फेरि के होइन भने त्यहाँ एकचोटि सङ्क्रमित भएका मान्छे बसे भने त्यहाँ सधैँ नै त्यहाँ भाइरस हुन्छ भन्ने होइन, भाइरसको त्यति लामो लाइफ हुँदैन है, केही समयपछि त्यो आफै नष्ट हुन्छ होइन। त्यो केही समयपछि त्यसले निश्चित घन्टा निश्चित दिनसम्म मात्रै त्यो चाहिँ त्यहाँ रहन सक्छ, त्यसपछि त्यो आफै नष्ट भएर जान्छ। हामी मनको डर चाहिँ रहन्छ, तर त्यस्तो होइन, डराउनु पर्ने कुरा होइन। एउटा त त्यसलाई सफाइ गर्ने कुरा नै पहिलो चरणमा हुन्छ नै, निर्मलीकरण गर्ने कुरा, अरू चाहिँ फोहोर सफा गर्ने कुरा त भइहाल्छ। अब त्यति गरिसकेपछि पनि आजको भोलि विद्यालय त खुलिहाल्दैन, सफा गरिसकेपछि केही दिन त रहन्छ विद्यालयहरू, त्यो केही दिनको समयभित्र त भाइरस आफै नष्ट भइहाल्छ, त्यहाँ बसिरहँदैन, भाइरस बसिरहनै सक्दैन।
त्यो भन्नुको मतलब ढुक्क भएर विद्यार्थीहरू आउन सक्ने।
ढुक्क भएर विद्यार्थीहरू जाँदा हुन्छ। यसको अर्थ फेरि के होइन भनेदेखि त्यो फोहोरमै विद्यार्थीहरूलाई लैजाने भने होइन, स्थानीय सरकारहरूसँग विद्यालय सञ्चालनको जो जिम्मेवारी छ उनीहरूले चाहिँ क्वारेन्टाइन खाली हुने बित्तिकै तिनीहरू विद्यालय सञ्चालन गर्ने उद्देश्यसहित त्यसको परिसर सम्पूर्ण कक्षा कोठा, बरन्डाहरू, चौरहरू सबै त्यहाँ भएका जति पनि फोहोरहरू छन्, खानेपानी ढल निकासदेखि लिएर जे जे छ त्यहाँ त्यो सबै सफा गर्नुपर्छ। सफा गर्ने, जलाउने, फोहोरहरू जलाउने, गाड्ने अथवा त्यहाँलाई हटाउने, त्यसलाई चाहिँ नि अब पछि चाहिँ नि औषधिहरू छर्कने होइन, दुर्गन्धरहित बनाउने अथवा भाइरस मार्ने हटाउने चाहिँ नि अब स्प्रेहरू गर्ने, डिइन्फेक्सनहरू गर्ने, यो सबै कामहरू गर्नुपर्छ होइन। त्यसगरी गर्छन् नै, त्यो फेरि चाहिँ नि सूचना पनि भइराखेको छ। फेरि स्थानीय निकाय आफै सचेत छन् कि आफ्नै बच्चाहरू त्यहाँ पढ्छन् भनेपछि उहाँहरूले गर्नुहुन्छ। त्यो गरिसकेपछि नै विद्यालय खुल्ने हो, त्यस कारण त्यसमा चाहिँ आत्तिनुपर्ने स्थिति छैन।
हाम्रो यो विद्यालय शिक्षाको अलिकति कुरा गर्दाखेरि चाहिँ टाढा टाढासम्म जान्छन् कि सर बच्चाहरू, भ्याली बाहिर पनि यो छ होइन, एउटा सहरको बच्चा 1 घन्टा 2 घन्टा लगाएर बसमा जान्छ। खासमा यो किन हाम्रो विद्यालय हाम्रो ठाउँहरूमा राम्रो हुन नसकेको एक ठाउँमा भएर हो कि त्यो के कारणले यस्तो?
यो त एउटा त अब हाम्रो अलिकति दुईवटा कुरा पाटो हुन्छ। खास गरी निजी विद्यालयहरूको हकमा यो लागू भएको छ, सरकारी यो सामुदायिक विद्यालयको हकमा त त्यस्तो छैन होइन। निजी विद्यालयहरूले यातायातको सुविधा दिने अनि टाढा टाढाबाट विद्यार्थी बोक्ने, त्यो गर्ने गरेका छन्, विद्यार्थी बोक्ने अनि धेरै विद्यार्थी हुँदा धेरै आम्दानी हुने भन्ने हुनाले आम्दानीको हिसाबले पनि उनीहरूले विद्यार्थीहरूलाई टाढा टाढाबाट बोक्ने गरेका छन्। त्यो त्यसरी यो भएको छ। यसरी हेर्दाखेरि विद्यार्थीले चोइस पाएको छ, यातायातको साधन प्रोभाइड गरेको छ, अभिभावक विद्यार्थीले चोइस पाएको छ, चोइस अनुसार पढ्न पाउने अधिकार हो भनेर उहाँहरूले त्यसलाई अब वकालत गर्नु पनि भएको हुन्छ, पक्ष पोषण पनि गर्नुभएको छ। यसरी हेर्दा त ठिकै हो, तर अर्को तर्फबाट हेर्दाखेरि फेरि के ठिक होइन भन्दा यसले जो जटिलता पैदा गरेको छ, एयर पल्युसनको कुरा गरेको छ, विद्यार्थीहरूलाई मानसिक ढङ्गले तनाव दिएको छ। बिहान 7 बजे विद्यार्थी गाडीमा बिठाइदियो अनि पुग्छ 10 बजे, 9 बजे, 10 बजे, अनि बेलुकी फेरि जाने स्कुल सकिएपछि 2 घन्टा लाएर घर फर्किनु पर्ने। यसले जो तनाव दिएछ विद्यार्थीलाई, थकान उत्पन्न गर्छ, यसले यो चाहिँ प्रोडक्टिभ होइन, यो राम्रो होइन, बिल्कुलै राम्रो होइन। अब यसलाई चाहिँ नि त्यस कारण अब कार्यान्वयन गर्ने सवालमा स्कुल विद्यालय सञ्चालकको जिम्मेवार बनिदिनुपर्छ। उनीहरूलाई आफ्नो आम्दानीको कुरा त छँदैछ, लगानी गरेका छन्, आम्दानी पनि चाहियो, विद्यार्थीलाई अप्सन दिने कुरा पनि छँदैछ, त्यो पनि हो। तर विद्यार्थीलाई अप्सन दिने भनेको त्यही निश्चित पेरिफेरीकै विद्यार्थीलाई दिन पुग्छ नि। त्यही विद्यालयको नजिकको एउटा विद्यार्थी टाढाको अर्को विद्यालय पुग्छ, अर्को विद्यालयको नजिकको विद्यालय त्यहाँ आइपुग्छ, त्यो गर्नु जरुरी छैन। शिक्षाको पाठ्यक्रम एउटै छ, एकै किसिमको क्वालिटी दिन सक्यो भने लगभग लगभग उस्तै पनि छन्। त्यहाँ प्रतिस्पर्धा गरेर दौडधुप गराउनु पर्ने, गाडी कुदाउनु पर्ने, धुलो धुवाँ बनाउनु पर्ने, विद्यार्थीलाई तनाव दिनुपर्ने यो स्थिति होइन। उहाँहरूको पनि सञ्चालकहरूको पनि सङ्गठनहरू छन् होइन, उहाँहरूले सल्लाह गर्नुभयो हुन्छ यसो नगरौँ अब होइन, कमसेकम सानो एरिया 2-3 किलोमिटर एरिया, 3-4 किलोमिटर एरियाभन्दा टाढा नजाउँ होइन, त्यतिभित्रै चाहिने विद्यार्थीलाई चाहिने पुग्छ विद्यार्थीको सङ्ख्या। पुग्दैन भनेदेखि अब विद्यालयहरू नै सम्बन्धित आवासहरूमा खोलौँ होइन, जहाँ जहाँ घनत्व छ त्यहीँ गएर विद्यालय खोलौँ, आफूलाई पाइक परेको ठाउँमा विद्यालय खोल्ने अनि बोकाउने कुरा नगरौँ, विद्यालयहरू नै स्थानान्तरण गरौँ भन्ने सुझाव दिन चाहन्छु म। त्यसै गरी अब अनुगमन गर्ने स्थानीय सरकारले पनि के गरोस् भन्दा यो अनुगमन गरोस्, यो दौडधुप नगरोस् होइन। एउटा नगरपालिकामा अर्को नगरपालिका अर्को गाउँपालिकादेखि विद्यार्थी बोकेर धुवाँ धुलो गरेर विद्यार्थीलाई तनाव दिएर जो गरिरहनु भएको छ त्यसले गर्दा चाहिँ नि उसको चोइस आयो भन्ने कुरा एउटा होला, तर चोइसभन्दा बढी चाहिँ हडल भएको छ, थकान भएको छ विद्यार्थीलाई, मनोवैज्ञानिक चाहिँ नि असर परेको छ, सिकाइमा असर पर्छ त्यसले होइन। अरू पल्युसनका कुराहरू छन्, धेरै कुराहरू चाहिँ त्यसले असर गरेको छ। त्यसको सकारात्मकभन्दा नकारात्मक पाटो बढी छ।
है। त्यस कारणले पनि स्थानीय सरकारले पनि त्यसलाई अनुगमन गर्ने, त्यसमा अब लिमिट तोक्ने, त्यसलाई छलफल गर्ने र बिस्तारै हटाउने काम गर्नुपर्छ।
हाम्रो यो विद्यालय शिक्षा विशेष गरी माथिल्लो तह पनि त्यो छ, तल्लो तहलाई अझ बढी बालबालिकाहरू विद्यालय जाने नमान्ने, बोझ ठान्ने के सर पढाइलाई होइन, इन्ट्रेस्टको रूपमा। हामीसँग त्यो पाठ्यक्रमको विकास नभएर हो, सिकाइ प्रणाली त्यो अनुसारको भएर नभएर हो, अथवा हाम्रो त्यो शिक्षकहरू त्यसरी मोटिभेसनल दिने खालका नभएर हो, किन यो किसिमको एउटा विद्यार्थीलाई लामो एकदम होमवर्क दिने, एक क्लासको बच्चालाई बाबुआमाले गरिदिनु पर्ने, त्यसको अर्थ चाहिँ उनीहरूको सिकाइ प्रणालीमा के हुन्छ सर? होमवर्क लिएर आउँछन् घरमा, बाबुआमाले 2 घन्टा लगाएर लेखिदिन्छन् भनौँ न, लगभग लेख्न लगाउँछन् होइन, उनीहरूले बोझ ठान्छन् कि एउटा पढाइलाई, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब यसको दुईटै अर्थ छ, दुईटै छ। एउटा त हाम्रो विद्यालयहरू पनि यसरी विद्यार्थी त्यो बच्चा मैत्री नभएको देखा पर्छ एउटा, होइन। बच्चाको सिकाइ सिक्ने कुरा के हो भन्ने कुरा नै अब त्यसबारेमा अनुसन्धान भएका छन् बाहिर। ती अनुसन्धानका उपलब्धिहरूलाई प्रयोगमा ल्याउने, आफैले अनुसन्धान गर्ने, यो कामहरू चाहिने नगर्ने र चाहिने अलि बढी चाहिने मनी ओरिएन्टेड हुने, त्यसले गर्दाखेरि चाहिने विद्यार्थीहरूमा सिकाइको लागि प्रभाव पार्ने तत्त्व के के हुन् भनेर ध्यान नदिने, त्यसले पनि यो काम गरेको छ। एउटा विद्यालयहरू आफै पनि त्यसको व्यवस्थापन, त्यसका शिक्षकहरू, त्यसको नीति आफै पनि जिम्मेवार छ। यो चाहिँ नि गलत प्र्याक्टिस हामीले गरेका छौँ। अर्को पाटो त्यो मात्रै नभइकन अभिभावकको पाटो पनि छ। अभिभावक पनि कस्ता छन् भनेदेखि आफ्नो बच्चालाई विद्यालयले होमवर्क पठाएन भने फेरि यो त विद्यालय खतम छ, होमवर्कै दिँदैन, बच्चाहरू उफ्रिया उफ्रिया गर्छ घर, होइन, केही पनि काम दिँदैन, पढेको छ कि छैन भनेर चाहिँ फेरि कम्प्लेन गर्ने, होइन, मेरो बच्चालाई होमवर्क किन नदिया, बच्चा आएर घरमा के काम गर्ने भनेर चाहिँ फेरि ऊ विद्यालय कराउन जान्छ। है, होमवर्क दिएन भने पनि अभिभावक चाहिँ विद्यालयसँग असन्तुष्ट हुन्छ, त्यसले पनि विद्यालय त्यसलाई दिन बाध्य छ। एकातिर त्यहाँ त्यसको व्यवस्थापन नीति, शिक्षकहरूको क्वालिटी सबै कुरा छ। अर्को चाहिँ अभिभावक पनि जिम्मेवार छ है। अब त्यो बारेमा मैले पनि मेरो आफ्ना बच्चाहरू स्कुल पढ्ने बेला मैले पनि गएर विद्यालयलाई भने, विद्यालयलाई भन्दा विद्यालयले नै कुराहरू व्यक्त गरे, सधैँ सधैँ आउनुहुन्छ, अरू अभिभावक यसो यसो भनेर आउँछन्, हामीले के गर्नु, हामीलाई समस्या भयो भन्ने गुनासो उहाँहरूको पनि हुन्थ्यो, होइन। त्यस कारणले यो पाटो दुइटैले जान्नुपर्छ। अब सानो नानीहरू चाहिँ नि कति घन्टा पढे पुग्ने सिकाइको लागि भन्ने कुरा अभिभावकले पनि जान्नुपर्छ। घरमा आएर पनि त्यसले पढेकै हुनुपर्ने, बेलुकी पनि त्यसले पढेकै हुनुपर्ने, बिहान नि पढेकै हुनुपर्ने, दिउँसो स्कुल पढेकै हुनुपर्ने, अनि 15-16 घन्टा एउटा बच्चाले पढ्न सक्ने कुरा त होइन है। त्यसलाई मानसिक दबाब हुन्छ, त्यो दबाब नदिने कुरा अभिभावक जान्नुपर्छ, बुझ्नुपर्छ। अब अहिले चाहिँ त्यस्ता स्कुल पनि खुलेका छन्, कतिपयले होमवर्क नदिने, विद्यालयलाई त्यो झोला नै नबोकाउने विद्यार्थीलाई विद्यालयहरू पनि खुलेका छन्। खास गरी विदेशमा त धेरै छन्, इन्डियामा पनि आएका छन्, हामी कहाँ पनि क्रमशः यो आएका छन्। अब यो दिशामा जानुपर्छ भन्ने पनि एउटा चेतना आएको छ कि निश्चित कक्षासम्म विद्यार्थीलाई झोला नबोकाउने, होइन, विद्यार्थीको पठन पाठनका सबै सामग्री विद्यालयमा राखिदिने, ऊ विद्यार्थी विद्यालय पछि त्यसलाई प्रयोग गर्छ, विद्यालयको समय सकिएपछि त्यहीँ छोड्छ र घर आउँछ, फ्री हुन्छ, घरमा खेल्छ, होइन, अब आफ्नो आनन्द लिन्छ, परिवारसँग बस्छ, उसको मानसिक विकास हुने, शारीरिक विकास हुने, स्वस्थ मानसिक विकास, स्वस्थ शारीरिक विकासको लागि पनि समय प्राप्त नभएको अवस्था छ। यो चाहिँ हाम्रो लागि मैले अहिले भने नि, यो विद्यालयले नबुझेर, शिक्षकले नबुझेर र अभिभावकले नबुझेर भएको छ। त यो बिस्तारै अब हट्नुपर्छ भन्छु म पनि।
हजुर। ए जस्तो अब अहिले हामीले यही कुराहरूलाई सुधार्दै जाने भनेर हामीले के अरे अङ्ककोलाई ग्रेडिङको हिसाबले पनि लग्यौँ र परीक्षा प्रणाली सुधार पनि भयो धेरै हदसम्म। यसले विद्यार्थीलाई मानसिक दबाब कम गरेको छ होला जस्तो लाग्छ हामीलाई आफूलाई बुझ्दाखेरि पनि होइन। तर त्यो अनुसारको हामीले कक्षा कोठाको वा भनौँ विकासक्रमलाई त्यसरी गर्न नसकेको हो सर। जस्तो जसरी हामीले शिक्षा तपाईँको इक्जामलाई जसरी परिवर्तन गरेर ग्रेडिङमा लग्यौँ, मूल्य विद्यार्थीको समग्र मूल्याङ्कन भनेर, तर विद्यार्थीको पढाइ शैली त्यही छ, टिचरले पढाउने शैली त्यही छ, उनीहरूको नियमित कुरा त्यही छ, तर इक्जाम मात्रै परिवर्तन भयो।
त्यो तपाईँले भनेको एउटा कुरा सही हो। परीक्षा भनेको चाहिँ नि समग्र शैक्षिक प्रणालीको एउटा अङ्ग मात्रै हो, सानो अङ्ग हो, ठुलो होइन। यो मूल्याङ्कन र सर्टिफिकेसनको पाटो मात्रै हो। त्यस कारणले अब यसमा चाहिँ नि अलिकति परिवर्तन गरेर विश्वभरि चलेको परिवर्तनलाई यसले ल्याएको हो, त्यो चाहिँ सही हो। तर त्यो अनुसारकै तपाईँले भने जस्तो त्यसका अङ्गहरू अरू छन्। सबभन्दा पहिला त पाठ्यक्रममा परिवर्तन हुनुपर्छ। पाठ्यक्रमले व्यवस्थापन गर्ने परीक्षाको पाटो हो।
त्यसपछि पाठ्यक्रमले नै व्यवस्थापन के गरेको हुन्छ भने तोकिएको हुन्छ भने पठन पाठनको पाटो पनि उसैले तोकेको हुन्छ, परीक्षा पनि उसैले तोकेको हुन्छ, अनि पठन पाठनको तरिका पनि त्यहाँ तोकेको हुन्छ, अनि के पठन पाठन गर्ने भन्ने पनि त्यहाँ तोकेको हुन्छ। केही भनेको मतलब कन्टेन्ट हुन्छ, पेडागोजिकल आस्पेक्ट हुन्छ, इभ्यालुएसनको आस्पेक्ट, तिनै कुराहरू चाहिँ नि त्यसका उद्देश्यहरू हुन्छन्, शिक्षाको उद्देश्यहरू हुन्छन्, विषयगत उद्देश्यहरू हुन्छन्, त्यसका सक्षमताहरू किटान गरिएको हुन्छ, पाठ्यक्रम यसरी व्यवस्थित हुन्छ। छ पनि हाम्रो कतिपय चाहिँ नि कक्षा 10 सम्मको पाठ्यक्रम अलि व्यवस्थित पनि छ, नभएको पनि होइन। तर यति हुँदाहुँदै पनि त्यसलाई लागू गर्ने सवालमा यो जुन ट्रान्जिसन आउँदै गयो त्यो ट्रान्जिसनले पनि हामीलाई चाहिँ नि मुस्किल भयो। यसमा दुई किसिमको ट्रान्जिसन मैले देख्छु। एउटा चाहिँ ट्रान्जिसन भनेको हामी यो प्रणालीगत ट्रान्जिसनमा छौँ। हिजो सङ्घीयता थिएन, शिक्षा मन्त्रालयले तलैसम्म आफ्ना निकायहरू गठन गरेर जिल्लासम्म निकायहरू, जिल्लाबाट क्षेत्रसम्म के अरे तपाईँको चाहिने स्रोत केन्द्रहरू बनाएर शिक्षा मन्त्रालय मात्र त्यति ठुलो सञ्जाल बनेर चाहिँ एउटा व्यवस्थापन थियो। त्यो सबै गर्लम गुलुम भत्केर अब चाहिँ नि समग्र ढङ्गले अब स्थानीय निकायहरू शासित रूपमा स्थानीय तहहरू बने, प्रदेश 7वटा प्रदेश बने, शिक्षाको दायित्व त्यता गएपछि त्यहाँबाट फेरि नयाँ संरचना बनेर आउन बाँकी छ। त्यसले पनि यो अनुगमन र मूल्याङ्कन, अनुगमन हुन्छ नि, त्यो पठन पाठनको अनुगमन, शैक्षिक व्यवस्थापन, विद्यालयको व्यवस्थापन गर्ने कुरा, क्लासरुमको व्यवस्थापन, योग्य शिक्षकको व्यवस्थापन गराउने कुरा, यो पाटो पनि सङ्क्रमणले गर्दा कता कता अल्मलिएको देखिन्छ। यो एउटा पाटो भने अर्को केन्द्रीकृत ढङ्गले रहेको जुन संरचना थियो, पाठ्यक्रम थियो, त्यो पनि अब विकेन्द्रित ढङ्गले जाँदा स्थानीय पाठ्यक्रमहरू समावेश गर्नुपर्ने होइन, किनभने फेडरल स्ट्रक्चरको आधारमा भनेपछि ती स्थानीय लेभलको पाठ्यक्रम बनाउनेको लागि केन्द्रीय पाठ्यक्रम, नयाँ पाठ्यक्रम स्वीकृत हुनुपर्छ, जो अहिले यो वर्षदेखि 1 र 11 मा सुरु हुने भनिएको छ। त्यसरी गयो भने क्रमशः यो चाहिँ नयाँ पाठ्यक्रम स्वरूपहरू सुरु भयो भने फेरि नयाँ ढङ्गको आउला, त्यसले नयाँ दिशानिर्देश गरेको छ, नयाँ दिशानिर्देश अनुसार चाहिँ नि सुधारिएर आउला भन्ने आशा गर्न सकिन्छ। तर यसले केही समय त लिने भयो। त्यस कारण यो दुई किसिमको ट्रान्जिसन चाहिँ हामीसँग रह्यो। फेरि अर्को चाहिँ के कुरा पनि रह्यो भन्नु होला भने हाम्रा विद्यालयको अब शिक्षकहरूको चाहिँ नि सोसल साइकोलोजी छ नि फेरि, र एजुकेसन स्ट्याटस जो छ उनीहरूको, त्यसले पनि काम गर्यो। तिनीहरूलाई रिफ्रेस गराउनु पर्ने छ। हटाउनु त हामी सक्दैनौँ, हटाएर अर्को ल्याउन पनि अहिले मिल्दैन होइन। त्यो अब त्यसलाई अब पुनर्ताजगी गर्ने कुरा कि नयाँ ढङ्गको पठन पाठन कसरी गर्ने, विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ नि कम्पिटेन्सी बेस लर्निङमा लैजाने भनेर उनीहरूले सिक्नु जरुरी छ। हामी अहिलेसम्म के भयौँ भन्दाखेरि यो परीक्षा ओरिएन्टेड क्लासरुम भयो, अनि परीक्षा कस्तो भइदियो भन्दाखेरि एचिभमेन्ट टेस्ट भइदियो है। एचिभमेन्ट टेस्ट भनेको स्कोरमा आधारित भयो है। त्यो एचिभमेन्ट केमा काउन्ट भयो त भन्दा स्कोर, विद्यार्थीको स्कोरमा चाहिँ नि एचिभमेन्ट आयो। त्यो स्कोर जसरी ल्याउन सके पनि त्यो चाहिँ नि अब भयो, त्यसपछि राम्रो मानियो। चोरेर ल्याए पनि, घोकेर ल्याए पनि, अथवा चाहिँ नि चिट्टा परे जस्तो चाहिँ नि आफूले सोचेको क्वेसन आएर पनि, जसरी आए पनि स्कोर अथवा टिचरले चेकिङ गर्दा लिबरल चेकिङ गरेर पनि, अथवा बाई मिस्टेक चाहिँ डाटा इन्ट्री गर्दा बाई मिस्टेक भएर पनि उसको मार्कसिटमा स्कोर देखा पऱ्यो भने त्यो राम्रो ठहरिने गरी यस्तो किसिमको चाहिँ नि प्रणाली, परीक्षा प्रणाली हामीले अवलम्बन गर्दै आयौँ। यसमा पनि केही सुधार गर्न जरुरी छ। यस्ता एररहरूलाई मिनिमाइज गर्नलाई तपाईँले भने जस्तो ग्रेडिङ आएको हो होइन। त्यो ग्रेडिङ आइसकेपछि पनि हामीले मूल्याङ्कनका प्रणालीमा पनि हामीले उपयोग गर्ने टुल्सहरू पनि हामीले चाहिँ त्यही ढङ्गले स्ट्यान्डर्डाइज गर्न जरुरी छ। ग्रेडिङ अनुसार स्ट्यान्डर्डाइज गर्न जरुरी छ। हामीले प्रयत्न गरेका छौँ, बोर्ड बनिसकेपछि त्यसको लागि केही प्रयत्नहरू हामीले गरेका छौँ। शिक्षकहरूलाई तालिम दिने, नयाँ ढङ्गका आइटमहरू निर्माण कसरी गर्ने भन्ने तालिम दिएर हामीले अब आइटम ब्याङ्किङ गरेर स्ट्यान्डर्डाइज इक्जाम लिनेतर्फ हामी कक्षा 10 को परीक्षा यो वर्ष नै लिने भनेर सुरु गरेका थियौँ। गत वर्ष, यो वर्ष सकेनौँ, नेक्स्ट इयर लिने भनेर तयारी गरेका थियौँ। तर नेक्स्ट इयर चाहिँ अब नयाँ कानुनले कसरी दिन्छ हामी त्यो ढङ्गले जाउँला। अब कक्षा 12 को परीक्षालाई हामी अब पूर्ण ढङ्गले अब स्ट्यान्डर्डाइज गरेर जान्छौँ, ग्रेडिङ प्रणालीसँग सेटअप हुने गरी मूल्याङ्कन प्रणालीलाई मिलाएर जान्छौँ। फेरि त्यो के हो त भन्दा फेरि पाठ्यक्रमको अंश हो यो, फेरि यो एक्लै जाँदैन, पाठ्यक्रममै नमिलाएको कुरा यसले फेरि मिलाउँदैन। तर पाठ्यक्रम विगतको भन्दा अब आउने पाठ्यक्रम राम्रो र चाहिँ नि सही डिरेक्सनको आउँदैछ, किनकि धेरै छलफल भएका छन् होइन। यति लामो इतिहास बोकेको चाहिँ नि हाम्रो आफ्नै अनुभव पनि त्यहाँ जोडिएका छन्।
ती जोडिएका हुनाले अबको पाठ्यक्रम हिजोको भन्दा सुधार भएर आउँछ। त्यसै अन्तर्गत पठन पाठन र परीक्षा पनि सुधार हुन्छ।
यो बिचमा गणित विषयसम्म खुब डिबेट पनि भयो, राख्ने नराख्ने भन्ने विषयमा कति ठाउँमा छैन भन्ने कुरा गरे, क्लियर छैन सर बजारमा के छ?
अब त्यो चाहिँ होइन, त्यो चाहिँ जो ढङ्गले उठाउन खोजियो, एउटा त के भयो भन्नु होला भने हाम्रो सोसाइटीमा, हाम्रो मिडियामा नेगेटिभ कुरा धेरै बिक्ने भयो। त्यसैले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, नेगेटिभ कुराको व्यापार धेरै नगरौँ। त्यो थिएन अघिल्लो। अब किन भन्दा कक्षा 10 सम्म चाहिँ नि हाम्रो जुन स्ट्रक्चरको पाठ्यक्रम छ संसारभरि नै त्यही छ क्या, त्यस्तै स्ट्रक्चर पाइन्छ, हाम्रो मात्रै होइन। जुन स्ट्रक्चर छ 11-12 मा त्यो स्ट्रक्चर हुँदैन कहीँ पनि है। अब किन भन्दा 11-12 को पढाइ भनेको युनिभर्सिटीसँग पनि लिङ्क पुल, त्यसको पनि ल्याडर हो त्यो, यता स्कुलको पनि टप हो, युनिभर्सिटीको पनि उपल्लो ल्याडर हो। यो दुइटै मिलाउनुपर्छ है, दुइटालाई जोड्नुपर्छ। जोड्दाखेरि युनिभर्सिटीमा जाने बित्तिकै विभिन्न संकायहरू छन्, विषयहरू छन् त्यहाँ होइन, त्यहाँ गएपछि त्यसलाई मिल्ने हुनु पऱ्यो नि त सेटअप है। कक्षा 10 सम्म आउँदा त त्यो छैन, 10 सम्म आउँदाखेरि किन भयो भने त त्यो स्कुल एजुकेसनै हो। स्कुल एजुकेसनमा कम्पलसरी सब्जेक्टहरूको भारी भरकम हुन्छ सबै, एकाध दुई अप्सनल हुन्छन्। 10 सम्म आउँदा 6वटा कम्पलसरी, 2टा अप्सनल छ है। अब युनिभर्सिटीमा जाँदा जब तपाईँको सबै चाहिँ विषय अप्सनल हुन्छ है, त्यहाँ त शङ्काहरू हुन्छन्, कुन विषयमा जाने अप्सनल छनौट हुन्छ विद्यार्थीको, एउटै स्ट्रिमभित्र पनि विभिन्न अप्सनल हाँगा हुन्छन्, त्यो ठाउँमा म्याच गर्न जानु छ भनिसकेपछि त्यसलाई मिल्ने गरी चाहिँ 11-12 तयार गरिदिनु पऱ्यो। अनि 10को जस्तो खोज्यो त्यस्तै त हुन्न नि त। अनि केही मान्छे चाहिँ कस्तो भन्दाखेरि यो विभिन्न उद्देश्य राखेर एउटा त नेगेटिभ कुरा गरिसकेपछि मिडियामा आउन पाइन्छ भनेर पनि मिडियाले कभर गर्छ भनेर पनि नेगेटिभ कुरा गरिदिने। अर्को चाहिँ नि आफू चाहिँ अब कतिपयको स्वार्थ, व्यक्तिगत स्वार्थ, किताब लेख्ने स्वार्थ, केस पेपर लेख्ने स्वार्थ, गाइड लेख्ने स्वार्थ, व्यापार पैसा कमाउने धन्दा, यो धन्दाले पनि 10 कक्षामा जस्तै माथिसम्म भइदियो भने 11-12 मा त्यो भइदियो भने चाहिँ आफ्नो बिक्री बढी हुन्थ्यो, पैसा आउँथ्यो भन्ने पनि धन्दाको पनि एक थरी मान्छे छन्, सबै होइनन् फेरि। अब एक थरी मान्छे बुझ्दै नबुझी पछि लाग्ने, हाहाहुीमा पछि लाग्ने छन् है। एक थरी मान्छे चाहिँ के त भन्दाखेरि अब त्यो पाठ्यक्रमको संरचनामा असन्तुष्टि जनाइसकेपछि त्यसलाई भड्काइदिने होइन, अब भड्काइदिने कुरा गर्ने, त्यो त होइन नि। विद्यार्थीले कसले के पढ्न सक्छ कि सक्दैन भनेर छनौट दिने कुरा छनौटमा राखेको हो नि त। हिजो पनि छनौटमा थियो, हिजो पनि 11-12 मा तपाईँको म्याथमेटिक्स कम्पलसरी थिएन, सबैले कहाँ म्याथमेटिक्स पढाएको थियो, हिजो पनि थिएन नि त। सबैले अनिवार्य ढङ्गले म्याथमेटिक्स पढ्न सक्छ, पढ्नै पर्छ, उत्तिकै कम्पिटेन्ट मान्छे हुन्छ, सबैले इन्जिनियरिङमा जाने गरी म्याथमेटिक्स पढ्नुपर्छ भनेर भन्न मिल्छ र? एक थरी मान्छेको त्यो सोचाइ भयो क्या। त्यो जुन म्याथमेटिक्स राखिएको छ 11-12 मा, त्यो त इन्जिनियरिङको ल्याडर अथवा प्योर साइन्सको ल्याडरलाई पुग्ने गरी राखिएको छ है। इन्जिनियरिङ पढ्न जान सकोस् अथवा प्योर साइन्समा बिएससी पढ्न जान सकोस्, बिएससीमा म्याथमेटिक्स पढ्न सकोस् अथवा इन्जिनियरिङ पढ्न सकोस्, त्यसलाई पनि त भेट्नु पऱ्यो। यही 11-12 अर्को त छैन नि, त्यसलाई भेट्ने गरी बनाइएको छ कोर्स। फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स यी कोर्सहरू यसरी बनाइएको छ है। अनि फिजिक्स चाहिँ अप्सनल हुँदा कसैलाई टाउको दुखेन, फिजिक्स अप्सनल छ त, के त्यहाँ एजुकेसन पढ्नेले फिजिक्स पढाएको छ, आर्ट्स के अरे इकोनोमिक्स पढ्नेले फिजिक्स पढाएको छ? छैन नि त। अनि म्याथमेटिक्सको कुरा किन भन्दाखेरि त्यो चाहिँ त्यहाँ हिजो पनि थिएन, आज पनि छैन है। त्यो सम्भव पनि हुन्न, सबैले त्यो गर्न सक्दै सक्दैन, उसको चाहना हुँदैन, रुचि हुँदैन, इच्छा हुँदैन, कसैको चाहिँ क्षमता पनि हुँदैन। त्यस कारण क्षमता भएको, चाहना रुचि भएकोले छान्न पाउने त ठाउँ छँदैछ, गुरु राखेकै छ। सबैलाई कम्पलसरी गराउनै पर्छ भनेर मान्छेहरूले भन्नुको पछाडि जबरजस्ती थोपर्ने कुरा हुँदैन। यो चाहिँ नि यो युनिभर्सिटीसँग जोडिएर जाने भए हुनाले जबरजस्ती थोपर्न मिल्दैन। 10 सम्म जो म्याथमेटिक्स आयो त्यो त्यसैको श्रृङ्खला 11-12 होइन, त्यो युनिभर्सिटीसँगको पुलअप पनि हो, त्यसको माथि बन्यो, युनिभर्सिटीसँगको ल्याडर बन्यो। त्यो मिलाउनलाई त त्यो मिल्ने गरेको म्याथमेटिक्स त सबैले पढ्न सक्दैन नि, सबैलाई आवश्यक पनि छैन। त्यस कारणले त्यो अप्सनलमा राखेको हो। र त्यहाँ केही चाहिने फेरि के आयो त भन्दा बायोलोजी ग्रुपलाई एउटा अप्सनल म्याथमेटिक्स पढ्ने अथवा एक्स्ट्रा म्याथमेटिक्स पढ्ने हिजो जो प्रावधान थियो, एक पेपर म्याथमेटिक्स पढ्न पाउने जो प्रावधान थियो, यहाँ हट्यो कि भन्ने चाहिने पनि मान्छेहरूले देखे, ग्रुपमा देखे। तर त्यो चाहिँ नि फाइनल नहुँदै गरिएको हल्ला थियो क्या। पाठ्यक्रमको फ्रेमवर्क फाइनलै भएको छैन, डिस्कसनमै छ। डिस्कसनमा प्रस्ताव ल्याउँदाखेरि त ल्याउने मान्छेले विभिन्न विकल्पमा ल्यायो, अनि ल्याउने बित्तिकै विकल्प छलफल टुङ्गिएकै छैन, त्यसै बजारमा हल्ला गरिदिएर भएन। तर त्यो कुरा अहिले सेटल भएर फेरि त्यो बायोलोजीको सबैले म्याथमेटिक्स चाह्यो भने पढ्न पाउने होइन, पढ्न पाउने गरी सेटल भएको छ, त्यसमा केही समस्या छैन, मैले देखाएको छैन।
फाइनली सर, जस्तो राष्ट्रिय परीक्षा बोर्ड छ, सरलाई सोध्न मिल्ने क्वेसन हो कि होइन तैपनि जिज्ञासा मेरो, राष्ट्रिय परीक्षा बोर्ड छ, सँगै परीक्षा नियन्त्रण कार्यालय छ, प्यारलल अर्गनाइजेसन एउटै उसको लागि, यो कहिलेसम्म यो दुईवटा चलिरहन्छ सर, के छ यो?
अब यो यस्तो भयो, यो चाहिँ नि हिजोको लेगेसीको रूपमा आयो। अब बोर्ड बन्नुभन्दा अगाडि चाहिँ दुईवटा बोर्ड थिए। यो बोर्ड बन्नुभन्दा अगाडि एउटा हायर सेकेन्ड्री बोर्ड, एउटा तलको बोर्ड, दुईवटा बोर्ड थिए। अनि राष्ट्रिय परीक्षा बोर्ड बनिसकेपछि चाहिँ यो दुईवटालाई एउटैमा ल्याइदियो, दुईवटालाई खारेज गरेर एउटैको जिम्मेवारीमा राखिदियो। तर कस्तो भन्दाखेरि त्यो पनि ट्रान्जिसनमा पऱ्यो क्या। ट्रान्जिसनमा परिसकेपछि सङ्घीयता आयो, यही बिचमा सङ्घीयता आइसक्यो, एकातिर बहस गयो, कक्षा 10 चाहिँ नि अब केन्द्रले लिने कि ऐनमा पनि प्रादेशिक ढङ्गले होइन क्षेत्रीय ढङ्गले लिने भन्ने थियो। अब प्रदेश आइसकेपछि अब प्रदेशले लिने कि भनेर नै आयो। अनि स्थानीय सरकार सञ्चालन ऐनले शिक्षाको जिम्मेवारी तल दिइदियो। अब त्यस कारण शिक्षाको जिम्मेवारी भनिसकेपछि परीक्षा पनि त्यही हो भन्ने पनि बहस रह्यो एकातिर। अर्को परीक्षाका र प्रमाणीकरणका र त्यो अब अरू डे टु डे गर्नुपर्ने काम पनि तुरुन्तै खारेज गर्न मिलेन है। खारेज गर्न मिले एउटा सिस्टमलाई तुरुन्तै भत्काएर अर्को सिस्टम लाँदा ग्याप हुन्छ, सँगसँगै चलाउनु पर्यो। सँगसँगै चलाउँदाखेरि दुइटै परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड दुइटै चाहिँ परीक्षा नियन्त्रण कार्यालय राष्ट्रिय परीक्षा बोर्डभित्रै बसेर चले, किनकि निरन्तर दिनदिनै आउने विद्यार्थीलाई काम कसले गरिदिने त, त्यसलाई डाङडुङ भत्काएर चाहिँ त्यसलाई स्थानान्तरण गर्दा समय लागिहाल्छ। भनेपछि यो चाहिँ नि ऐनहरू पनि बन्दै जान्छन्, कार्यान्वयन पनि हुँदै जान्छन्, सँगसँगै बोर्ड अन्तर्गत दुईवटा चलाउँदै जाउँ। चलाउँदै गइसकेपछि अब नयाँ ऐनले नयाँ व्यवस्थापन भयो भने यसलाई अर्को व्यवस्थापन गरौँला, अब त्यो व्यवस्थापन भएर संरचना तयार नभइन्जेल यसले चलाउँदै जाउँ होइन। त्यो भएन भनेदेखि चाहिँ नि फेरि यही ढङ्गले जिम्मेवारी आयो भने त्यसलाई एउटै चाहिँ नि संरचनामा ल्याएर चलाउँदै जाउँला भनेर पनि यो भयो एउटा हाम्रो। अर्को चाहिँ नि हाम्रो चाहिँ नि देखा पर्ने हाम्रो प्रवृत्तिगत कुरा छ नि त, फेरि हाम्रा ढिलासुस्ती छन्, हाम्रो नेपाली प्रवृत्ति छ, छिटो समयमा निर्णय नगर्ने, निर्णय कार्यान्वयनमा नजाने, यो छ नि। फेरि हाम्रो आफ्नै भित्रको टेन्डेन्सी पनि जिम्मेवार छन् फेरि त्यत्तिकै। एउटा त ट्रान्जिसनको कारणले पनि ढिलो हुन्थ्यो नै होइन, अर्को हाम्रै काम गर्ने शैली छ नि फेरि हाम्रो समग्र प्रशासनको शैली, त्यसले पनि असर चाहिँ गर्यो, त्यसले गर्दाखेरि पनि छिटो टुङ्गिन सकेन। अब मलाई लाग्छ यो वर्ष अबदेखि एसई नहुने भनिसकेपछि त अब त्यो परीक्षा नियन्त्रण कार्यालय त अर्को वर्षदेखि त रहँदैन, नरहने नै भइगयो। त्यस कारणले त्यो जबरन अहिले चाहिँ नि टुङ्गिने अवस्थामा पुग्यो। बोर्ड अन्तर्गत नै कार्यालय त रहन्छ होइन, अब परीक्षा नियन्त्रण कार्यालय भनेर नरहला, त्यसको रेकर्ड अभिलेख शाखा रहला, अभिलेख कार्यालय रहला, केही न केही कार्यालय भएर फेरि त्यहाँ नियमित गर्नुपर्ने काम त रहन्छ नि, त्यहाँका रेकर्डहरू छन्, त्यसको सुरक्षा गर्नुपर्ने छ, प्रतिलिपि दिनुपर्ने छ, सच्याउनु पर्ने हुन्छ, प्रमाण भेरिफिकेसन गर्नुपर्ने हुन्छ, तमाम कामहरू गर्नुपर्ने हुन्छ नि। यो सबै कामहरू गर्नको लागि त कार्यालय त चाहियो, त्यो काम गर्नलाई एउटा कार्यालय त रहन्छ नै होइन। अब त्यो कार्यालय बोर्ड अन्तर्गत रहन्छ, नाम चाहिँ नि परीक्षा नियन्त्रण कार्यालय नभइकन अर्को नाममा रहन्छ, रहन त रहन्छ, सेवा त पाउँछन् फेरि जनताले, नपाउने कुरो त हुँदैन।